नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित। अब आमाको नामबाट पनि नागरिकता पाउने। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव, विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलको समन्वयमा रक्तदान कार्यक्रम गरिँदै। धरानको विजयपुर क्षेत्रमा यसपटक भक्तालुको चहल पहल बढ्यो। शनिबार पनि बाहिरबाट भक्तालु आएको मन्दिर व्यवस्थापन समितिको भनाइ। तेह्रथुममा साना ठुला गरी करिब 1800 उद्योगी व्यवसायीहरू व्यवसायमा संलग्न। सरकारले उचित बजारको व्यवस्थापन नगर्दा व्यवसायी पलायन हुने खतरा। धरानमा गुण्डागर्दी गरी आतंक मचाउने 7 जना युवा पक्राउ, 3 थान घरेलु हतियार पनि बरामद। र प्रबोध साप्ताहिकले आफ्नो 12 वर्ष प्रवेशको अवसरमा विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मानित। अब खबर विस्तारमा। प्रतिनिधि सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता ऐनको संशोधन विधेयक पारित गर्ने प्रस्ताव प्रतिनिधि सभामा प्रस्तुत गर्नुभएको थियो। त्यसअघि नागरिकता विधेयकको दफाबारे छलफलमा गृहमन्त्री बालकृष्ण खाँडले संसदले दर्ता गराएका मध्येबाट केही संशोधन सरकारले स्वीकार गर्ने जानकारी दिनुभएको थियो। नागरिकता विधेयक संशोधनसहित प्रतिनिधि सभाबाट बहुमतले पारित भएको हो। अब यो विधेयक राष्ट्रिय सभाबाट पारित भएपछि कानुन बन्नेछ। नागरिकता विधेयक पारित भएसँगै नेपालमा अब मुख्यतया 9वटा परिवर्तन आउने भएको छ। जन्मसिद्धका सन्तानले नागरिकता पाउनेछन्। 2046 सालको चैत मसान्तभित्र नेपालमा जन्म भई नेपालमा स्थायी बसोबास गर्ने व्यक्तिलाई यसअघि जन्मको आधारमा नागरिकता दिएको थियो। नेपालमा झन्डै 1,70,000 जनाले जन्मसिद्ध नागरिकता प्राप्त गरेका छन्। आमाको नामबाट मात्र पनि नागरिकता पाइनेछ। नेपालको नागरिकता सम्बन्धी ऐन 2063 नै कुनै व्यक्तिको जन्म हुँदा निजका बाबु वा आमा नेपालको नागरिक भएको अवस्थामा वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था गरेको थियो। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव हुन थालेको छ। रक्त अभाव सुरु भएसँगै विभिन्न सङ्घ संस्था, राजनैतिक दलसँग समन्वय गरेर रक्तदान कार्यक्रम सुरु गरेका छन्। पछि नेपाल रेडक्रस सोसाइटी सुनसरीद्वारा सञ्चालित रक्त सञ्चार केन्द्रमा रगत अभाव सुरु भएको हो। केन्द्रले नेपाली काङ्ग्रेस धरान नगर समिति वडा नम्बर 3सँग समन्वय गरेर धरान 3 सेनिया चोकमा रक्तदान कार्यक्रमको आयोजना गरेको छ। अत्याधिक बढेको गर्मीका कारण बिरामीको चाप बढ्दै जाँदा प्रतिष्ठानमा रगत अभाव भएको हो। रगत अभाव हुन थालेपछि विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलसँग समन्वय गरेर रक्तदान कार्यक्रम गरिएको नेपाल रेडक्रस सोसाइटी सुनसरीका सभापति उमेश थापाले बताउनुभयो।
अहिले हामीले विभिन्न सङ्घ संस्थाहरूलाई, राजनीतिक दलहरूलाई, राजनीतिक दलका भातृ सङ्घ संस्थाहरूलाई, यो वित्तीय संस्थाहरूलाई हामीले रक्तदान कार्यक्रम गरिदिनु हुन भन्ने हामीले आग्रह गरेका छौँ। र अहिले विभिन्न सङ्घ संस्थाहरूले पनि नियमित रूपमा अहिले त्यो रगतको आपूर्ति सहज रूपमा होस् र जीवन र मृत्युको दोसाँधमा रहेका बिरामीहरूलाई र टाढा टाढा आएका बिरामीहरूलाई सहज रूपमा चाहिँ रगतको आपूर्ति होस् भनेर त्यस अभियानमा सम्पूर्णलाई सहयोग गरिरहनु भएको छ।
नेपाली काङ्ग्रेस धरान वडा नम्बर 3 समितिका अध्यक्ष उमेश श्रेष्ठले बीपीमा रगत अभाव भएकाले रक्तदान कार्यक्रम गरिएको बताउनुभयो।
हामीले बीपीकेआइएचएसको ब्लड ब्याङ्कमा रगतको चरम अभाव भएको समाचार थाहा पाइसकेपछि, सुनिसके पश्चात विभिन्न सङ्घ संस्थाहरूले ब्लड डोनेसनको कार्यक्रम गरिरहेको छ। त्यही पनि बीपीकेएचएसमा रगतको अभाव भइरहेको छ। त्यस कारणले गर्दाखेरि नेपाली काङ्ग्रेस धरान उपमहानगर 3 नम्बर वडा कार्य समितिले पनि रक्तदान कार्यक्रम गरी रगतको चरम अभावमा मृत्युका शय्या बेडहरूमा छटपटाएका मानिसहरूलाई रगत आपूर्ति गर्न सकौँ भन्ने उद्देश्यले आज रक्तदान कार्यक्रम गरेका छौँ। र यो रक्तदान कार्यक्रममा यस वडाभरिका सम्पूर्ण मानिसहरू उपस्थित भई रक्तदान कार्यक्रम गरिरहनु भएको छ।
केन्द्रले रगत अभाव हुँदा आफ्नै आयोजनामा धरानका टोल टोलमा रक्तदान कार्यक्रम गर्दै आइरहेको थियो। हाल भने सङ्घ संस्था तथा राजनीतिक सङ्घ संस्थासँग समन्वय गरेर रक्तदान कार्यक्रम गरिएको रक्त सञ्चार केन्द्रका इन्चार्ज सुभाष सिंहले बताउनुभयो।
जसरी पनि त्यो बिरामीहरूलाई अप्ठ्यारो नहुने गरी रगत आपूर्ति गरिरहेको छ, तर त्यति गर्दाखेरि पनि आपूर्ति सहज तरिकाले भइरहेको छैन। म सङ्घ संस्थाहरूलाई के आह्वान गर्न चाहन्छु भने उहाँहरूले कम्तीमा पनि वर्षमा 2 पटक रक्तदान गरेर रक्तदान गर्नुभयो भने नेपाल रेडक्रस सोसाइटी रक्त सञ्चार सेवालाई रक्तदान के अरे बिरामीहरूलाई आपूर्ति गर्नलाई सहज हुन्थ्यो भन्ने म यहाँ राख्न चाहन्छु। र विशेष गरी रक्तदाताहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनभने उहाँले रक्तदान गरेको रगतले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छटपटाइरहेको बिरामीहरूको जीवन दान हुन्छ, उहाँहरू मृत्युशय्याबाट बाँच्नुहुन्छ र उहाँहरूको रगतले बिरामीहरूलाई सहज तरिकाले आपूर्ति हामी गर्न सक्छौँ।
धरानको विजयपुर क्षेत्रमा यसपटक भक्तालुको चहल पहल बढेको छ। पिण्डेश्वर मन्दिरमा जल चढाएर दन्तकाली, बुढासुब्बा, पञ्चकन्या मन्दिरमा दर्शन गर्न पुग्ने गरेका छन्। एक सामग्री। पिण्डेश्वर मन्दिरमा सोमबार जल चढाइसकेपछि अन्य मन्दिरको पनि दर्शन गर्ने भक्तालु बढ्न थालेको स्थानीय बताउँछन्। सोमबार मात्रै होइन, शनिबार पनि पिण्डेश्वर मन्दिरमा जल चढाउनका लागि आइपुग्छन्। 12 निजगढका सन्दीप चौधरी शनिबार बिहानै गेरु वस्त्रमा दन्तकाली मन्दिरमा दर्शन गर्दै गरेको भेटिए। एक हप्ते अभियान नै लिएर पूर्वमा रहेको खोटाङको हलेसी लगायतका शिवालयको दर्शन गर्दै शनिबार धरानको पिण्डेश्वर मन्दिर आइपुगेको बताउनुभयो।
बिहिबार सिन्धुलीको बाटो गएर हलेसी पुगेको, हलेसी पुगेर कटारी भएर यहाँ धरान आएको।
निजगढबाट आएको हजुर। सबै निजगढ 12बाट आएको।
ए ए निजगढ बाह्र।
ए, कहाँ हो घर चाहिँ?
धरान त पहिला पनि एकचोटि आएको थियो, अब हलेसी गएको थिएन, फर्स्ट टाइम हलेसी गएँ। हलेसीबाट अब धरान घुम्दै जाउँ भनेर अब त्यहाँ पनि महादेवको पिण्डेश्वर बाबाको छ मन्दिर छ।
12 निजगढका मौजीलाल शाह पनि उनी जस्तै गेरु वस्त्रमा भेटिए। मोटरसाइकलमै पूर्वमा रहेका शिवालयको दर्शन गर्न आइपुगेका उहाँ पहिलो पटक धरान आइपुगेको बताउनुहुन्छ। अघिल्लो वर्ष नै आउने सोच बनाए पनि कोरोनाले प्रभावित बनाएको बताउनुभयो। उहाँले आफू धरानको विजयपुर मन्दिर क्षेत्र आफूले सुनेको भन्दा सुन्दर पाएको बताउनुहुन्छ।
कि हामी जुन मनमा भनेर ठानेर आउँछु त्यो भनेको पुरा हुन्छ होइन। त्यो भएर हामीहरू आएको, यसो दर्शन होस्, धरान घुमाउँ होइन, राम्रो लाग्यो भनेर यस्तो बाबाको पिठाहरू जुन हुन्छ नि, सुनेको कि जुन उहाँ शिव बाबाको पिठा पिठेश्वर मन्दिरमा जुन खाएको थियो नि पिठ, त्यो त्यसको सुनेर आएको हामीहरू।
पछिल्लो समय धरानको पिण्डेश्वरमा साउनको सोमबार मात्र होइन शनिबार पनि अत्याधिक भिड हुने गरेको पिण्डेश्वर बाबाधाम समितिले जनाएको छ। धरान 14 का वडा सदस्य एवं दन्तकाली मन्दिरका पुजारी कमल भट्टराईले साउन लागेपछि दन्तकाली मन्दिरमा चहल पहल बढेको बताउनुभयो।
कस्तो छ भने दन्तकाली मन्दिरमा विगत 2 वर्षदेखि नै त्यही तरिकाले नै कोरोना कारणले गर्दाखेरि पनि कोही भक्तहरू आउन सकेका थिएनन्। तर यस वर्ष केही भक्तहरू आइरहेका छन् बाहिरबाट, जस्तै इन्डियाबाट आउने भक्तहरूको निकै भिड देखिएको छ। त्यसै गरी भुटानबाट पनि आइरहेका भक्तहरू देखिएका छन्। अब यता सिक्किमहरूतिरबाट, दार्जिलिङहरूतिरबाट आउने भक्तहरू, नेपालका त भक्तहरू सबै पूर्वदेखि पश्चिमसम्म नै आइराख्नु भएको छ, त्यसमा नि विदेशका आइराख्नु भएको छ। यसमा पनि कालीको अलिकति बढी चाहिँ हाम्रो यो लडाइँहरूको लागि कालीलाई अलिक बढी मान्ने भएको हुनाले यहाँनिर चाहिँ जस्तै लाहुरमा भिड्नेहरू भए होइन, आर्मीमा पुलिसहरूमा भिड्नेहरू भए, जो लाहुरमा भिड्ने हुन्छन् उनीहरूले कालीको शक्ति प्राप्तिको लागि पनि यहाँ अलिक बढी आइरहेको देखिन्छ।
बुढासुब्बा मन्दिरमा पनि भक्तजनहरूको चहल पहल बढेको बुढासुब्बा व्यवस्थापन समितिका सदस्य उत्तम आले मगर बताउनुहुन्छ। कोरोनाबाट प्रभावित बनेका कारण पनि यो वर्ष मन्दिरमा भिड बढ्न थालेको छ। तेह्रथुममा साना ठुला गरी करिब 1800 उद्योगी व्यवसायीहरू व्यवसायमा संलग्न छन्। तर स्थानीय पुँजी, श्रम तथा सिपको प्रयोग गरी खोलिएका उद्योगलाई प्रवर्धन गर्ने सरकारको नीतिको अभाव छ। अर्कातिर स्थानीय स्तरमा कच्चा पदार्थ पनि अभाव हुने गरेको व्यवसायी बताउँछन्। सरकारले उचित बजार व्यवस्थापन गरिदिए सहज रूपमा व्यवसाय सञ्चालन गर्न सकिनेमा बसन्तपुरकी हिमकला भुजेलले आशावादी बनेकी छन्।
उत्पादन त गर्छौँ हामी, धागोहरू जसरी भए पनि जुटाएर उत्पादन गर्छौँ, तर त्यो सहज गर्दा हामीले बेच्नु पाए, अब बजार राम्रो सरकारले व्यवस्था गरिदिएको भए हामीले बनाइसकेपछि कहाँ लगेर बेच्ने, के गर्ने, हामीलाई त्यस्तो चिन्ता नभएको, त्यस्तो नभएको भए राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सरकारले त्यो सहयोग गरिदिनु भएको भए हुन्थ्यो जस्तो लाग्छ। सरकारहरूले अब सिप त सिकाउनुहुन्छ, तर सिप सिकाइदिइसकेपछि बिचमै छोडिदिनुहुन्छ, कहाँ के गर्ने, कसरी गर्ने। अब उत्पादन त गरिसक्यो, उत्पादन गरिसकेपछि कहाँ लगेर बेच्ने। अब पहिला पहिलाको जस्तो सबै डिजाइन फेरि फेरि आइरहेको छ, अर्को पहिलाको जस्तो बुट्टाले हामीलाई राम्रो, अब अर्को नयाँ नयाँ बुट्टा खोज्नुहुन्छ, त्यस्तो नयाँ नयाँ बुट्टाहरू सिकाइदिने त्यस्तो खालके सरकारले सहयोग गरिदिनु भएको भए हामीलाई राम्रो हुन्थ्यो।
गाउँमा साना तथा मझौला उद्योगलाई आवश्यक पर्ने कच्चा पदार्थ बाहिरबाट ल्याउनु पर्ने अवस्था छ। धातु, ढाका, कपडा, फलफुल, दुग्धजन्य उत्पादन, बिस्कुट, हस्तकला, मौरीजन्य उत्पादन र फलामका औजारको माग भने बढ्दो छ। साहुबाट ऋण लिएर उद्योग सञ्चालन गर्दै आएका युवाहरू सरकारले उत्पादनमा समेत सहयोग नगरेको युवा व्यवसायी श्याम पौडेलको गुनासो छ।
खाडी देश नगइकन आफ्नै ठाउँमा केही गरौँ भनेर आफ्नै लगानीमा, त्यो पनि साहु ऋण काटेर गरेको पैसाले उद्योग सञ्चालन गरिरहेछौँ। अब यसमा राज्यको तर्फबाट हामीलाई कुनै सरसहयोग छैन। यो तिनटै निकायले अहिलेसम्म हामीलाई कुनै पनि सहयोग सपोर्ट गरेको छैन। कहिलेकाहीँ तालिम दिन्छ, त्यो पनि 2 दिने 3 दिने तालिम, एउटा प्रमाणपत्र दिएर अनि थन्क्याउने, त्यो बाहेक अरू हामीले कुनै प्राप्त गर्न सकेका छैनौँ।
घरमै बसेर सञ्चालन गर्न सकिने यस्ता उद्योगलाई बेला बेलामा सिपमूलक तालिम भने दिने गरिएको छ। उत्पादित वस्तुको बजार प्रवर्धन, कच्चा पदार्थको सहज आपूर्ति, तालिम र उपयुक्त प्रविधिमा स्थानीय तहको सहयोग भए यस्ता उद्योगको व्यावसायिक विकास गर्न सजिलो हुनेछ। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। धरानमा गुण्डागर्दी गरी आतंक मचाउने 7 जना युवालाई प्रहरीले पक्राउ गरेको छ। इलाका प्रहरी कार्यालय धरानले बिहिबार पत्रकार सम्मेलन गरी हतियार देखाई आतंक मचाउनेलाई पक्राउ गरेको जनाइएको छ। गत असार 30 गते राति हतियार देखाई आतंक मचाएको आरोपमा धरानका सुरज राई, विदुर राई, पप्पू भनिने योगेश तामाङ, कान्छा भन्ने निश्चल राई र रोजन लिम्बूलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी बुद्ध श्रेष्ठले बताउनुभयो। उहाँका अनुसार टीकाराम राई लगायत गाउँलेलाई हतियार देखाई आक्रमण गरेको आरोपमा उनीहरूलाई धनकुटाको सागुडीगढी गाउँपालिका 5 सिङ्कुला भन्ने स्थानबाट पक्राउ गरेको हो। उनीहरूको साथबाट 3 थान घरेलु हतियार पनि बरामद गरिएको छ। उनीहरूलाई 10 दिनको म्याद थप गरी अनुसन्धान भइरहेको डीएसपी श्रेष्ठले जानकारी दिनुभयो। उनीहरूले असार 3 गते राति धरान 18 बीपी सुन्दर बजारमा तीर्थबहादुर दाहाललाई लुट्ने प्रयास गरेका थिए। लुट्ने मध्येका नकुल राईलाई धरान 20बाट भोलिपल्ट नै पक्राउ गरिएको थियो। त्यस्तै साउन 11 गते धरानका किरण तामाङमाथि खुकुरी प्रहार गरी घाइते बनाई फरार रहेका खरायो भनिने दिवस राईलाई पनि प्रहरीले पक्राउ गरेको छ। धरानको प्राइम भिजन इन्टरनेसनल हस्पिटालिटी म्यानेजमेन्टको 5औं वार्षिक उत्सव शुक्रबार धरानमा सम्पन्न भएको छ। कलेजले कक्षा 12 मा अध्ययनरत विद्यार्थी, शिक्षक तथा कर्मचारीलाई सम्मानित गरेको छ। कलेजका प्रमुख कार्यकारी अधिकृत अभिषेक श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रमको प्रमुख अतिथि धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम भेघा रहनु भएको थियो। विद्यार्थीहरूलाई विभिन्न विधामा अवार्ड वितरण गरिएको थियो। त्यसै क्रममा विद्यार्थीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गरेको कलेजका निर्देशक अनिल श्रेष्ठले जानकारी दिनुभयो। कलेजले हस्पिटालिटी म्यानेजमेन्टको 21 महिने डिप्लोमा स्तरको कोर्स सञ्चालन गर्दै आएको छ, जसलाई स्कटल्यान्डको सरकारले मान्यता प्रदान गर्दै आएको छ। ब्लड फर नेपालको चौथो वार्षिक उत्सवको अवसरमा पूर्वाञ्चल इन्जिनियरिङ क्याम्पस धरानमा रक्तदान कार्यक्रम गरिएको छ। सुनसरी क्षेत्रीय टिमको आयोजनामा शुक्रबार आयोजित कार्यक्रममा 101 पिन्ट रगत सङ्कलन गरिएको ब्लड फर नेपालका केन्द्रीय सदस्य जोरस दाहालले जानकारी दिनुभयो। त्यस्तै 170 जना भन्दा बढीको रक्त समूह पहिचान गरिएको छ। सुनसरी क्षेत्रीय संयोजक प्रकाश गिरीको सभापतित्वमा सम्पन्न कार्यक्रममा सोही क्याम्पस प्रमुख ओम प्रकाश ढकाल प्रमुख अतिथि रहनु भएको थियो। ब्लड फर नेपालले विभिन्न रगत अभावका केसहरू हेर्दै आइरहेको छ। प्रबोध साप्ताहिकले आफ्नो 12 वर्ष प्रवेशको अवसरमा विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मानित गरेको छ। मतीश्वरा राई स्मृति साहित्य पुरस्कार साहित्यकार सुमित्रा वाङदेल, पदम कुमारी लम्जेल स्मृति लेखन पुरस्कार लेखक दिल्ली नेपालीलाई प्रदान गरिएको छ। त्यस्तै बालकृष्ण श्रेष्ठ अंशु स्मृति पत्रकारिता पुरस्कार पत्रकार मनिता चामलिङ र रेसबहादुर लम्जेल स्मृति साहित्यिक पत्रकारिता पुरस्कारबाट कौशिकी दैमासिक पत्रिकाका प्रधान सम्पादक चेतनाथ धमलालाई प्रदान गरिएको पत्रिकाकी प्रधान सम्पादक जमुना श्रेष्ठले जानकारी दिनुभयो।
सम्पूर्णलाई जनही 5-5 हजार नगदले सम्मानित गरिएको उहाँले बताउनुभयो। त्यस्तै विशेष सम्मानले मनप्रसाद देवान र गणेश कुमार देवानलाई सम्मान गरिएको सम्पादक लम्जेल सङ्घर्षशीलले जानकारी दिनुभयो। कार्यक्रमका प्रमुख अतिथि नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य सरिता बराइली र पत्रिकाका कार्यकारी सम्पादक गणेश कुमारी राईले सम्मानपत्र हस्तान्तरण गर्नुभयो। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रतिनिधि सभाबाट नागरिकता ऐनको संशोधन विधेयक बहुमतले पारित, अब आमाको नामबाट पनि नागरिकता पाउने। धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रगतको अभाव, विभिन्न सङ्घ संस्था तथा राजनीतिक दलको समन्वयमा रक्तदान कार्यक्रम गरिँदै। धरानको विजयपुर क्षेत्रमा यसपटक भक्तालुको चहल पहल बढ्यो। शनिबार पनि बाहिरबाट भक्तालु आएको मन्दिर व्यवस्थापन समितिको भनाइ। तेह्रथुममा साना ठुला गरी करिब 1800 उद्योगी व्यवसायीहरू व्यवसायमा संलग्न। सरकारले उचित बजारको व्यवस्थापन नगर्दा व्यवसायी पलायन हुने खतरा। धरानमा गुण्डागर्दी गरी आतंक मचाउने 7 जना युवा पक्राउ, 3 थान घरेलु हतियार पनि बरामद। र प्रबोध साप्ताहिकले आफ्नो 12 वर्ष प्रवेशको अवसरमा विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मानित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।